बयान दिनका लागि यति बेला रवि लामिछाने अहिले समितिमा बयान दिन आइसकेका छन्। रवि लामिछानेले अहिले बयान दिन सुरु गरिसकेका छन् र रवि लामिछानेभन्दा अगाडि लगत्तै उहाँभन्दा अगाडि छविलाल जोशी, जो गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक हुन्, उहाँसँग पनि अहिले संसदीय छानबिन विशेष समितिले बयान लिइसकेको छ।
तपाईँलाई जाने नै फोटो हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सिंहदरबारमा अवस्थित सङ्घीय संसद सचिवालयको प्राङ्गणमा छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला सहकारी ठगीको विषयमा जुन बनाइएको थियो संसदीय छानबिन विशेष समिति, संसदीय छानबिन विशेष समितिमा बयान दिनका लागि यति बेला रवि लामिछाने अहिले समितिमा बयान दिन आइसकेका छन् र यहाँहरूलाई स्मरण हामी गराउन चाहन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सह महामन्त्री विपिन आचार्यसँग पनि समितिले बयान लिइसकेको छ। सहकारी ठगीको विषयमा उहाँसँग पनि लिइसकेको छ र अहिले रवि लामिछानेले अहिले बयान दिन सुरु गरिसकेका छन् र रवि लामिछानेभन्दा अगाडि लगत्तै उहाँभन्दा अगाडि छविलाल जोशी, जो गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक हुन्, उहाँसँग पनि अहिले संसदीय छानबिन विशेष समितिले बयान लिइसकेको छ र छविलाल जोशीको बयानपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र तत्कालीन अवस्थामा गोर्खा मिडिया प्रणालीका एमडी रवि लामिछानेसँग चाहिँ अहिले बयान लिन सुरु गरिसकेको छ। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ अहिले यो जुन किसिमको बयानहरू सुरु भएको छ, विगतमा प्रधानमन्त्री तत्कालीन अवस्थामा पुष्पकमल दाहाल प्रचण्ड हुँदाखेरि संसदबाट नै रवि लामिछानेलाई तत्कालीन अवस्थामा गृहमन्त्री हुँदा क्लिन चिट दिने प्रयासहरू भयो। त्यस्तै गरी महालेखा हामीले एटर्नी जनरलको कुराहरू पनि गर्न सक्छौँ, त्यहाँनिर पनि आरोपहरू लगाइएको थियो र जसरी प्रमुख प्रतिपक्षीको रूपमा नेपाली कङ्ग्रेसले एकपछि अर्को गर्दै संसद अवरुद्ध गरेर संसदीय छानबिन विशेष समिति गठन गर्नको लागि माग गरियो, फलस्वरूप समिति गठन भयो, जसको संयोजक हुनुहुन्छ नेकपा एमालेका माननीय सांसद सूर्य थापा हुनुहुन्छ भने त्यसका सदस्यहरूमध्येका राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद शिशिर खनाल पनि त्यसका सदस्य हुनुहुन्छ। त दर्शकवृन्द, अब यो संसदीय छानबिन विशेष समितिमा अब रवि लामिछानेको बयान कस्तो आउँछ, त्यो बयानले भोलि कस्तो खालको यात्रा तय गर्छ, कतिपयले रवि लामिछाने भोलि कारागार पनि जान सक्छन् भनिरहेका छन्, कतिपयले त्यो खालको स्थिति छैन, त्यो खालको स्थिति भए निकै पहिला नै रवि लामिछानेलाई यतिखेरसम्म छोड्दैनथे भन्ने यस्ता खालका दुई किसिमका विचारहरू, धारणाहरू आइरहेका छन्। अब यो छानबिन समिति बनेर यो छानबिन समितिले कस्तो खालको प्रतिवेदन दिन्छ र रवि लामिछानेले के के कुराहरू छानबिन समितिलाई कसरी ब्रिफ गर्छन्, ती कुराहरू चाहिँ हामी यहाँहरूलाई आज हामी अपडेट गराउनेछौँ। अहिले बैठक सुरु भइसकेको छ। दर्शकवृन्द, हामी यहाँको सबै अपडेट यहाँ समक्ष हामी क्रमैसँग राख्दै जानेछौँ।
सर, छोड्दैन, बाटो छोड्दैन।
तपाईँलाई जाने नै फोटो हो।
फोटो खिच्नेलाई पठाउँ, भिडियोलाई।
साथीहरूलाई अब।